तो चलिए शुरू करते हैं।
सो गाइस, आज चाहिँ हामी उता फुङफुङ झर्ना जाँदैछु है। हामी चाहिँ सो छन् साथीहरू पनि छन् दुई चारजना। सो आज चाहिँ हामी फुङफुङ झर्ना जान्छौँ र अब हाम्रो भ्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ होइन। सो let's see, हेरौँ गाइस है के कस्तो हुन्छ। सो राम्रै हुन्छ होला। सो हेलो गाइस, के सन्चै हुनुहुन्छ होला तपाईँहरू है। सो आज चाहिँ हामी उता बाहिर फुङफुङ झर्नातिर जान लागिरहेको छौँ होइन। सो आजको हाम्रो यात्रा चाहिँ यहाँनिर हाम्रो घर छेउबाटै हुन्छ। बाटो सानो, गाडी धेरै। सो यसलाई चाहिँ हाम्रो गुहेश्वरी भन्छ क्यारे होइन। सो अहिले चाहिँ हामी गुहेश्वरी आइपुग्यौँ। हामी चाहिँ पशुपति हुँदै जान्छौँ। बाटो चाहिँ अहिले फाइनल्ली ढलानले पिच गरिसक्यो होइन, ढलानको बनाइसक्यो। सो पहिला चाहिँ पुरा उयो नै थियो, अहिले चाहिँ राम्रो बनाइछ। जे भयो नि यतिको भएपछि अब चलाउन पनि रमाइलो हुन्छ। सो जे भयो नि रमाइलो हुन्छ यस्तोमा। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्क चक्रपथ आइपुग्न लागिसक्यौँ है। सो यताको अहिले चाहिँ आजको वेदर चाहिँ एकदम गुड छ है। अब गएर अब मिल्यो भने पौडी पनि खेल्नुपर्छ जस्तो लागिरहेछ मलाई। सो पौडी पनि खेल्ने ठाउँ चाहिँ छ, तर अब के हुन्छ let's see हेरौँ है। अब खेल्यो भने त भिडियोमा आइहाल्छ। सो खेल्दैन भने चाहिँ अब सो अहिले चाहिँ यतातिर चाहिँ अब एम्बुलेन्स के साह्रो हो। सो अहिले यतातिर चाहिँ के गर्नु लागेको छ भने अब बाटो चाहिँ अलिक ठुलो बनाउनु लागिसक्यो, किनभने यता अब अलिकति बाटो पनि सानो भयो, अब गाडी धेरै भएर चाहिँ हो। सो अहिले चाहिँ यता केटी मान्छेले पठाउ हान्न खान्। सो जे भयो भने काम चाहिँ सानो ठुलो भन्ने चाहिँ हुँदैन होइन। सो काम चाहिँ गर्नुपर्छ, जे भयो भने चाहे नराम्रो गर्नु भएन। सो यस्तो अब आफूले दुःख चाहिँ गर्नुपर्छ, सबै कुरोको एक्सपिरियन्स चाहिँ लिनुपर्छ ल। मैले पनि सबै कुराको लिइसकेँ। सो अब म पनि नगरेको भन्ने चाहिँ केही छैन जस्तो लाग्छ। भनेको चाहिँ सबै कुरामा हुनुपर्छ, त्यो मलाई चाहिँ त्यस्तै मान्छे ठिक लाग्छ होइन। धेरै नै गर्मी छ हेर न, तिमीलाई गर्मी भयो जस्तो छ है। सो हेरौँ चाहिँ कति टाइम लाग्दो रहेछ। सो लाग्छ होला अझै यहाँबाट पनि अझै एक घन्टा जस्तो लाग्छ, किनभने सो बाटो त्यति राम्रो छैन, आधी राम्रो छ आधी अफरोड छ। सो हेरौँ। सो मेरो चाहिँ यो चाहिँ कति भनेपछि थर्ड टाइम है गएको चाहिँ, म चाहिँ अब थर्ड टाइम भएपछि दुईचोटि गइसकेँ, यो सुद्धा चाहिँ तिनचोटि हुन्छ। सो त्यही पनि अब घुमी चाहिँ राख्नुपर्छ यस्तो ठाउँहरूमा, यसो अब रमाइलो भन्ने कुरो नि हुनुपर्छ होइन। सात दिन सात दिन जानुहुन्छ भने पनि सो मजाले जान सक्नुहुन्छ इजिली होइन। सो अब हामी चाहिँ यहाँबाट राइट टर्न गर्छौँ र हाम्रो यात्रा यत्तिकै अझै रहन्छ। सो let's see हेरौँ है अझै पनि कति टाइम लाग्छ। सो फाइनली हामीले चाहिँ यहाँबाट राइट टर्न लिइसकेको छौँ है। राइट टर्न लिइसकेर अब चाहिँ बाटो यता पनि पिच गरिसकेको छ। सो अहिले चाहिँ लास्ट चिसो भएछ यतातिर चाहिँ है। सो धेरै ज्याकेट पनि लगाइएन, सो पातलो नै लगाइयो। सो त्यसरी अलिकति चिसो चाहिँ भइरहेको छ। सो जामा चाहिँ जानुहुन्छ भने चाहिँ यहाँनिर एउटा टिकट चाहिँ काट्नुपर्छ होइन, पर पर्सन 100 रुपियाँ जस्तो लाग्छ मलाई I think. So यहीँबाट जाने हो है, जामा चाहिँ यहीँबाट हो। सो बाइकहरू पार्किङ, बाइकहरू सकेसम्म नलिआउनु भन्छ, बाइकहरू पार्किङ गर्नु पऱ्यो भने यहीँ तल गर्नुपर्ने हुन्छ। सो गाडीमा आउँदा बेस्ट हुन्छ, रिक्स पनि भएन होइन।
सो यहाँ चाहिँ ट्राफिक चेकिङ पनि रहेछ होइन। सो अहिले त रहेको छैन होला। सो भयो भने पनि केही फरक पर्दैन। अलरेडी सबै कुरो भएपछि खासै मतलब हुँदैन क्या। सो केही लाइसेन्स साइसेन्स भएन मात्र भएन भने मात्रै डर हुने हो। सो केही फरक पर्दैन। सो हामी यतातिर आउँदा चाहिँ पुरा गाउँघरको जस्तो फिल हुन्छ होइन। हामी गाउँ जान्छौँ नि त, त्यस्तै फिल भइरहेछ अहिले चाहिँ मलाई। सो आउनुपर्छ बेला बेलामा यस्तो ठाउँतिर नि घुम्नुपर्छ है। सो अहिले चाहिँ हामी अब ठ्याक्कै हाम्रो अब यात्रा चाहिँ पिच रोडको चाहिँ सकिसक्यो ल। अब चाहिँ हाम्रो पिच रोडको चाहिँ सकिसक्यो यात्रा। सो अब चाहिँ हामी यहाँबाट अब उकालोतर्फ लागेर माथि उसको जान्छौँ होइन। सो अफरोड बाटो जान्छौँ। सो हाम्रो पिच रोड भनेको चाहिँ यहीँसम्म हो। अब चाहिँ पुरा धुलो धुवा मात्रै हो। सो अब हामी त्यहाँबाट माथि लाग्छौँ, यता तल गयो भने चाहिँ हामी त्रिशुली जाने बाटो चाहिँ तलतिरको हो होइन। सो हामी त्यहाँबाट माथि लाग्छौँ। सो let's चाहिँ हेरौँ है गाइस। सो अहिले चाहिँ बाटो बनाएकै छैन होला जस्तो लाग्छ, आज दिन मात्रै होला मेरो विचारमा। बस्ती भर्खरै जस्तो हामी पनि धेरै भएको लाग्यो। सो अहिले चाहिँ ग्राभेल हालेको भएर चाहिँ सो बाइक चलाउन चाहिँ एकदम मजा आइरहेछ होइन। सो अस्तितिर त हिलो हिलो जान पनि धेरै नै टाइम लाग्थ्यो, किनभने हाँक्ने नै हुँदैन थियो। सो बिस्तारै जानुपर्ने हुन्थ्यो। सो अहिले चाहिँ ओ my God चिप्लिँदा पनि रहेछ है ग्राभेलमा चाहिँ। सो अलिक केयर हुनु पऱ्यो। ल गाइस, फाइनली ग्राभेल पनि यहीँसम्म जस्तो लाग्यो मलाई है। यहाँबाट चाहिँ बनाउँदा चाहिँ रहेछ होइन। सो डोजर सोजर लगाइरहेको छ, बाटो बनाउँदै चाहिँ रहेछ, तर ग्राभेलहरू चाहिँ छैन। सो यति नै रहेछ। सो यतिकै भयो भने त बाटो राम्रो हुन्छ। हेरौँ के कस्तो रहेछ। यहाँ चाहिँ कसले हो क्या दामी तरकारी खेती गरेको रहेछ। ओइ अब चाहिँ यस्तै हो बाटो चाहिँ है। यतिको नि ब्याट भन्न मिल्दैन ल, यतिको नि गुडै हो होइन, राम्रै हो बाटो। आमामामामा चिप्लेको यार, चाहिँ भेटाउनु सकेको छैन। बसी यताको हिरो रहेछ होइन, यस्तो बाटोमा मलाई मतलबै छैन नि त। सो त्यही भएर हिरो भएर गयो। यो हो नि त लाइन। यहाँ चाहिँ फाइनल बाटो साटो मर्मत गर्दै रहेछ होइन। सो म चाहिँ अब अगाडि गइदिइहाल्नु पर्ने हुन्छ, बसेर नि कामै छैन रहेछ। सो आम्बो आम्बो। सो यता चाहिँ बस मात्रै लाग्छ ल, बाइक बस अनि अब आफ्नै पर्सनल बाइक गाडीहरू भयो भने लाग्छ, नभए सानो सानो कुरा बसहरू चाहिँ लाग्दैन। सो हामी चाहिँ ऐतिहासिक पर्यटकीय क्षेत्रमा आइसकेछौँ। बाटो चाहिँ यता चाहिँ बनाउँदै गइरहेको पनि रहेछ। सो अब बस पनि आइरहेछ। के हो के हो, खै लाग्छ होला चाहिँ पिच हुन चाहिँ यतातिर, किनभने एक दुई वर्ष लाग्छ होला। अब झन् अहिले चाहिँ हाम्रो सरकारै चेन्ज भइसक्यो। सो चेन्ज भएको कारणले अझै टाइम चाहिँ लाग्छ। यो हो नि त बाटो ल। सो म लडेको ठाउँ पनि आइपुग्न लागिसक्यो। आमामामामा कस्तो जुत्तै गाह्रो यार। सो फाइनली यहाँ बाटो चाहिँ यस्तो रहेछ र मेरो जुत्ता चाहिँ पुरै चुर्लुम्मै गाडिसकेको छ है। सो आमामामामामामामा सो जुत्ता हेर्न सक्नुहुन्छ गाइजी।
सो अहिले हामी चाहिँ अब डेस्टिनेसनको नजिकै आइपुगिसकेको छौँ है। अब हाम्रो डेस्टिनेसन चाहिँ धेरै टाढा छैन। सो I think छ बाटो पनि धेरै उयो त होइन। ल यहाँ फेरि राम्रो रहेछ बाटो। सो दही के के जमेको जमेको यो आमामामामा। सो ठिक छ। अब पुङपुङ झर्ना पाए नि हुन्छ है। सो अब यहाँ लौके झर्ना जानुहुन्छ भने चाहिँ अब यहाँबाट राइट लाग्ने होइन। सो यहाँ बोटै छ ऊ, यहाँ हो लौके झर्ना जाने बाटो। सो बोटै छ, यताबाट चाहिँ अझै लाग्छ होला, यहाँबाट एक घन्टाभन्दा बढी लाग्छ। सो अब हामी चाहिँ अब ककनीको यहाँ पुङपुङ झर्नामा जान्छौँ होइन। सो ककनी चाहिँ आइसक्यो अहिले, ककनीको यो चाहिँ चोक चाहिँ यही हो होइन। सो अब हामी एकछिन खाजासाजा खान्छौँ है। खाजा खाएर हामी ओह्रालोतिर लाग्छौँ, तर पसल चाहिँ कहाँ छ जाउँ न त है। सो गाइस अहिले चाहिँ हामी खाजा खानको लागि आइसकेको छौँ है। आन्टी खाजा के के पाइन्छ? खाजा के के पाइन्छ आन्टी? खाजा।
सो गाइस अहिले चाहिँ हामी यहाँ खाजासाजा खाएर अब हामी चाहिँ त्यो हाम्रो यात्रा डेस्टिनेसनतिर लाग्दैछौँ है। सो तर यस्तो अफरोड चाहिँ धेरै छ। सो आज चाहिँ मौसम पनि एकदम चिसो छ है, झन् त झर्नाबाट झन् एकदम चिसो हुन्छ। सो let's see guys, बाटो चाहिँ डेन्जर अफरोड छ है, के साह्रो यो अफरोड है, यस्तै छ माथिदेखि नै है। सो भिडियो चाहिँ सबै बनाउन सकिएन, बनाएर पनि साध्य पनि हुँदैन, यहाँबाट उता चाहिँ रोड छैन। सो हामीले बाइक राख्ने ठाउँ चाहिँ यही हो। सो यहाँ बाइक राख्छौँ अनि अब हामी चाहिँ यसो एकछिन तल झर्नासम्म पुगेर आउँछौँ। सो let's see guys है त हेरौँ ल। यहाँ चाहिँ पहिला पिङ थियो, अहिले चाहिँ पिङ रहेनछ। सो हामी चाहिँ बाइक पार्क गर्छौँ। सो गाइस हामी झर्ना चाहिँ फाइनली आइपुगिसक्यौँ है। ल झर्ना चाहिँ भने जस्तै रहेछ है। सो हामीले जे एक्सपेक्ट गरेको थियौँ त्यही रहेछ है। यत्रो आयो, आएर लास्टमा त झर्नै रहेनछ भने त दुःख पाइला जस्तो लागिरहेको थियो। सो त्यो चाहिँ रहेनछ। सो एकदम। सो गाइज अहिले चाहिँ हामी फाइनली यहाँनिर लौके झर्ना ए पुङपुङ झर्नामा आइसकेको छौँ र फाइनली यहाँ झर्ना चाहिँ दामी छ है गाइज। ल त्योहरू चाहिँ दामीसँगले हेर्न सक्नुहुन्छ तपाईँहरूले है। सो रमाइलो भइरहेको छ यहाँनिर, जस्ट इन्जोय गाइज है त। ल भिडियो चाहिँ दामी छ है झर्ना चाहिँ। ल सुई